हेलो साथीहरू, ल अर्को क्वेसन पनि हामीले यहाँ रेडी गरिसकेका छौँ। यो क्वेसन एकदमै इजी छ, हेर्नुहोस्। यो क्वेसन पनि साथीको सार्छु भनेर जानु भने चाहिँ लाजै हुन्छ है। यो त हामी पढेर जाने हो नि, जान्ने भएर। हामीले के पढाएको छ त भन्दा यहाँ हेर्नु, पहिला क्वेसन हेरौँ ल, अलिकति थोरै गच्याङ गुजुङ छ, यो झन्डा जस्तो छ, के छ होइन, तर एकदम सजिलो है। पिक्युआरएस एउटा प्यारालिलोग्राम हो अरे, पिक्युआरएस एउटा प्यारालिलोग्राम हामीलाई अहिलेसम्म थाहा भइसक्यो। In which X and Y are any two points, X र वाई चाहिँ एउटा कुनै टु पोइन्ट्स हुन्, एक्स र वाई चाहिँ कुनै टु पोइन्ट्स हुन्, केमा? पिएसमा र एसआरमा। यो र बराबर भनेको छैन उसले, यो एक्स जुनसुकै पोइन्ट हो, मिड पोइन्ट हो भनेकै छैन। अब विद्यार्थी बा मिड पोइन्ट हो कि भनेर घोत्लेर बस्छ। यहाँ एनी टु पोइन्ट्स भन्दैछ के, जहाँ पनि हुनसक्छ यो पोइन्ट होइन, यसरी दुईवटा पोइन्ट हुन अरे भन्दैछ। प्रुफ के गर्नु पर्यो? पिक्युआई एउटा ट्राइङ्गल निस्क्यो यहाँ पिक्युआई, र अर्को ट्राइङ्गल निस्क्यो क्युआरएक्स, क्युआरएक्स। यो दुईटा ट्राइङ्गललाई हामीले के देखाउनु पर्यो? एरियामा इक्वल देखाइदिनु पर्यो है। अब यो जति सजिलो संसारमा केही पनि छैन। हेर्नु है, म यहाँ 1 नम्बर लेख्छु, यो सल्भ गर्छु, तपाईँहरू सहमत हो कि होइन मात्रै भनिदिनु होला ल। ट्राइङ्गल के जस्तो पहिला सुरुमा गरौँ क्युआरएक्सको कुरा, triangle QRX is equal to 1/2 parallelogram PQRS हुन्छ कि हुँदैन त? ल पिक्युआरएस हुन्छ कि हुँदैन? यो हामीले पढेकै छैन। यो ट्राइङ्गल, यो क्युआरएक्स चाहिँ पुरै प्यारालिलोग्राम पिक्युआरएक्सको 1/2 हुन्छ कि हुँदैन त? एउटै बेसमा छ, एउटै प्यारल लाइनभित्र छ, हुन्छ कि हुँदैन? हुन्छ होइन। त्यसो भए यहाँ के लेख्नु पर्यो reason? Triangle is half of parallelogram standing on same base and between same parallel lines, ठिक छ? इन एरिया है, इन एरियामा, ओके। ल त्यसो भए यो ट्राइङ्गल त यो प्यारालिलोग्रामको हाफ हुँदो रहेछ, क्युआरएक्स ट्राइङ्गल त, ठिक छ। ल यो ठिक छ है। अब दोस्रोमा जाउँ है त, फेरि 2 नम्बरमा जाउँ है त। अब अर्को ट्राइङ्गल हेरौँ है त, यहाँ एकचोटि मजाले विचार गरौँ। पिक्युआई ट्राइङ्गल, ट्राइङ्गल पिक्युआईको कुरा गरौँ। Triangle PQY is equal to, यो ट्राइङ्गलको कुरा गर्दा यसलाई बेस बनाएर एकचोटि मजाले विचार गर्नुहोस् त। यो प्यारालिलोग्रामलाई बेस बनाएर हेर्नुभयो भने यो पनि यही प्यारल लाइनभित्र छ, यही प्यारालिलोग्रामको बेसमा छ। अघि चाहिँ बेस हामीले क्युआर मेजर गरेर हेऱ्यौँ, अहिले यो ट्राइङ्गलमा त बेस कुन छ? पिक्यू छ। पिक्यूलाई मेजर गरेर हेर्दा सेम प्यारल लाइनभित्र भएको र सेम बेस भएको ट्राइङ्गल त यो पनि त 1/2 प्यारालिलोग्राम पिक्युआरएसै भयो नि त होइन। यहाँ रिजन पनि के भयो? सेम एज एबोभ भयो। ल एबोभ भयो कि भएन? ल अब यो दुईटा कम्पेयर गरिदिनुहोस् त ल 3 नम्बरमा। यो पनि त्यही प्यारालिलोग्रामको आधी, यो पनि त्यही प्यारालिलोग्रामको आधी। कम्पेरिङ गर्दा के आयो त? ट्राइङ्गल पिक्युआई है, PQY is equal to triangle QRX भएछ। 3 नम्बरमा from comparing statement 1 and 2 अथवा फ्रम स्टेटमेन्ट होइन 1 एन्ड 2, यति लेखे कार्यक्रम भइहाल्यो। प्रुफ भएन त है, प्रुफ समस्या छ त? छैन नि। एउटै थियोरमले काम गरौँ। कुन थियोरम? एउटा प्यारालिलोग्राम र एउटा ट्राइङ्गलको रिलेसन हेर्दा ट्राइङ्गल जहिल्यै प्यारालिलोग्रामको हाफ हुन्छ, एउटै बेसमा एउटै प्यारल लाइनभित्र छ भने, त्यसैले काम गरेर गरेन। ल यति गरेपछि सकियो। ल thank you.